नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला। हामी चाहिँ अहिले दसैँको मुखैमा छौँ अनि मेरो सबैजना युट्युब फ्यामिलीहरूलाई विजय दशमीको शुभकामना भन्दै आज चाहिँ मैले सेलरोटीको रेसिपी लिएर आएको छु। मलाई चाहिँ यो सेलरोटी बनाउनु पहिला चाहिँ एकदमै गाह्रो लाग्थ्यो अनि मैले चाहिँ पहिला ट्रेडिसनल वेले चाहिँ आमाहरूले अनि आन्टीहरूले अनि बोजूहरूले सेलरोटी बनाउनु भएको पनि देखेको थिएँ। अनि मैले यहाँ आएर कति ट्राई गरेँ होइन, तर सक्सेस भएन। कहिले राम्रै हुने, ठिकै हुने, कहिले ठिकैको हुने अनि कहिले नहुने। अनि कफी इभिनिङ कफी मर्निङतिर जाँदाखेरि चाहिँ सिनियर दिदीहरूले सेलरोटी बनाउनु भएको एकदम मिठो लाग्ने अनि फेरि घरमा गएर ट्राई गर्यो, नहुने। पछि म एकदमै प्र्याक्टिस गर्नु थालेँ अनि मलाई चाहिँ बेकिङ गर्नु पनि आउनु थाल्यो, केकहरू बनाउनु पनि आउनु थाल्यो। अनि त्यसपछि चाहिँ मैले यस्तो आइडिया लाएर एकदम ट्रेडिसनल वे अनि त्यहाँदेखि बेकिङको वे दुइटालाई मिक्स गरेर चाहिँ सेलरोटी बनाएको सक्सेस भएँ। मैले पहिला पनि तपाईँहरूलाई मेरो रेसिपी सेयर गरेको छु, तपाईँहरूले भिडियो मन पराइदिनु भएको छ। आज चाहिँ म तपाईँहरूलाई फेरि मेरो सेलरोटीको रेसिपी सेयर गर्दैछु। यो रेसिपी चाहिँ एकदम इजी छ अनि टाइम सेभ हुन्छ अनि एकदम सेलरोटी पनि मिठो हुन्छ। तपाईँहरू पनि ट्राई गरेर इन्जोय गर्नुहोला है त। अब चाहिँ म स्टार्ट गर्दैछु। मैले मोल्नुको लागि चाहिँ यति घिउ रेडी गरेँ। राइस कुकरको टकले चाहिँ 12 कप चामल चाहिँ भिजाएको थिएँ। यो चाहिँ 12 टक चामल हो अनि त्यसमा चाहिँ मैले घिउ यति रेडी गरेको छु। यो सेलरोटीमा नभई नहुने इन्ग्रिडियन्ट्स भनेको नै चामल, घिउ अनि खानुहुन्छ भने चिनी, खानु हुँदैन भनेदेखि चिनी चाहिँ नहाल्दा पनि हुन्छ। एक टक हालेँ अनि त्यसपछि आधी टक हालेँ, यति मात्रै हाल्छु। तपाईँले चाहिँ यो घिउ र चिनीलाई मजाले हातले मोल्दाखेरि पनि हुन्छ। नेपालमा चाहिँ एकदम ट्रेडिसनल वेले चाहिँ हातले चाहिँ मजाले मोल्छ। यो चिनी र घिउलाई चाहिँ एकदम सेतो हुने गरी चलाउँछ, चलाएको चलाएको गर्छ। हातले गर्दाखेरि चाहिँ अलिक छिटो हुन्छ, किनभने यो हातमा चाहिँ टेम्परेचर आउँछ नि त, त्यो टेम्परेचरले गर्दा चाहिँ छिटो वर्क्स गर्छ अनि त्यहाँदेखि छिटो हुन्छ। तर म चाहिँ आज विस्कर चलाएर चाहिँ यसले चाहिँ गर्दैछु। मैले यो चाहिँ केक बनाउँदाखेरिको मेथड चाहिँ अपनाएको छु, इजी होस् भनेर है त। हेर्नुहोस् त साथीहरू, घिउको चाहिँ कलर चेन्ज हुँदैछ। अब यसलाई चाहिँ अझै सेतो हुने गरी बनाउनुपर्छ। अघिको घिउको कलर चाहिँ यस्तो भएको छ। अझै म 2-3 मिनट चाहिँ गर्छु अनि मजाले क्लियर भएपछि चाहिँ रेडी हुन्छ है। तपाईँले चाहिँ कलर चेन्ज हुने गरी चाहिँ यसरी हातले चलाउनु भए पनि हुन्छ, विस्कर युज गर्नु भए पनि हुन्छ। फर्स्टमा चाहिँ के गर्छु भनेदेखि 20% जति चाहिँ ड्राई पिस्नुपर्छ। यो पिठो पिस्दाखेरि चाहिँ तपाईँले एकदमै मिलाउनु जान्नुपर्छ। तपाईँलाई चाहिँ कस्तो खानु मन छ, खस्रो काँडेदार खानु मन छ कि अलिकति मसिनो खानु मन छ, त्यो डिपेन्ड अन तपाईँको चाहिँ चोइस अनि तपाईँलाई कस्तो मनपर्छ त्यो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। म चाहिँ आज अलिकति खस्रो होइन, यसलाई चाहिँ बिस्तारै पिस्दै गर्ने अनि त्यहाँदेखि हेर्ने अनि फेरि पिस्ने अनि तपाईँलाई कतिको बनाउनु मन छ अनि चलाउने पनि। यो चाहिँ एकदमै छिटो पिसिन्छ अनि यसलाई चाहिँ चेक गरिहाल्नु। मलाई चाहिँ खस्रो नै बनाउनु मन छ साथीहरू आज, त्यही भएर खस्रो नै पिठो बनाएको छु। हुन्छ, यो सुन्नु सक्नुहुन्छ कतिको खस्रो भयो कतिको कस्तो भयो भनेर चाहिँ यसरी नै आवाजले नै सुन्नुभयो। यो चाहिँ एकदम खस्रो भएको छ।
मैले चाहिँ पिठो रेडी गरिसकेँ अनि यसलाई चाहिँ मजाले चलाउनुपर्छ। तपाईँले चाहिँ हातले चलाउनु भए पनि हुन्छ, के अरे विस्करले चलाउनु भए पनि हुन्छ, तर यसलाई चाहिँ एकदमै मजाले चलाउनुपर्छ। अब यसमा चाहिँ म अघिको घिउहरू सबै म एड गरिदिँदैछु। यो चिनी पक्लेर अनि घिउ पक्लिँदाखेरि यसको चाहिँ कतिको हुन्छ, 4 to 6 hours चाहिँ एयर टाइट गरेर छोप्यो भने चाहिँ एकदम मुलायम हुन्छ नि त। क्लिङ फिल्मले छोपेर अनि त्यसपछि चाहिँ अनि म चाहिँ एकछिन बजार जाने काम छ, अनि बजारदेखि आएर चाहिँ सेलरोटी पोल्छु। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला है त साथीहरू। 4 घन्टापछि यसलाई फेरि मिक्स गरेर हेर्छु कस्तो हुन्छ। मैले चाहिँ साथीहरू यो 4 आवर्स भयो यो छोपेर राखेको। म चाहिँ बजार गएर पनि आइसकेँ। अब यसलाई फेरि चेक गर्दैछु अनि त्यसपछि चाहिँ सेलरोटी पोल्नु थाल्छु। त्यही भएर मैले यो त्यत्तिकै छोडेको थिएँ अघि। यसलाई चाहिँ अलिकति पानी चाहिने रहेछ, धेरै पानी हाल्नुहुन्न क्या। यो अघिकै चामलको पानी हो, यो हाल्दैछु। चाहिँ पानी हाल्नु पर्ने रहेछ, थोरै पानी चाहिन्छ। पिठो चाहिँ रेडी भयो जस्तो छ है। अब साथीहरू मैले चाहिँ अघि हालेको घिउ चाहिँ मजाले तातिएको छ। मैले चाहिँ यसचोटि चाहिँ सेलरोटी हाल्नुको लागि चाहिँ यो एउटा, अनि त्यहाँदेखि यो म सधैँ यसमा हाल्थेँ, यसमा ट्राई गर्छु योचोटि, अनि त्यहाँदेखि यसमा भएन भने चाहिँ यसमा नै कन्टिन्यू गर्छु भनेर यो पनि रेडी गरेको छु। हेर्दाखेरि यस्तो पानीको बोतल है, के अरे हामीले रिसाइक्लिङमा हालिदिन्छ नि त, तर सेलरोटी पोल्नु चाहिँ एकदम दामी हुन्छ। अनि फर्स्टमा चाहिँ यसमा ट्राई गर्दैछु साथीहरू। सुरुमा चाहिँ अब तेललाई ट्राई गर्छु कस्तो भएको छ, अनि त्यसपछि चाहिँ भएछ है। अब चाहिँ म सेलरोटी हाल्दैछु।
फर्स्टचोटिको चाहिँ यस्तो भयो। यो चाहिँ फर्स्टचोटि पोलेको है। मेरो चाहिँ खासमा सेलरोटी चाहिँ फर्स्ट सेकेन्डहरू चाहिँ राम्रो नै हुँदैन क्या। मलाई चाहिँ यो बोतलभन्दा यो पो सजिलो लाग्यो। ल साथीहरू, मैले चाहिँ सेलरोटी बनाइसकेँ। एकदमै इजी छ अनि एकदमै मिठो छ अनि एकदमै सजिलो छ। अनि आज चाहिँ मैले के अरे सेलरोटी हाल्दाखेरि चाहिँ त्यो ग्लासको एउटा घुमाउने थियो नि, नेपालमा नि देखेको थिएँ, त्यस्तो बनाउँदो रहेछ क्या। त्यो चाहिँ मैले आइकियादेखि किनेको। तपाईँहरू सबैजनाले सोध्नुहुन्छ होला। मलाई चाहिँ त्यो बोतल काटेको भन्दा त्यो चाहिँ सजिलो लाग्यो है सेलरोटी हाल्नुलाई। अनि आइकियामा चाहिँ पाउँछ, कति पनि पर्दैन, समथिङ 1 पाउन्ड समथिङ पर्छ होला त्यसलाई। मैले चाहिँ यस्तो देखेर त्यो नेपालमा सेलरोटी हाल्छ नि, त्यो आइडिया आयो क्या, त्यसलाई हेरेर। त्यो के को पर्पजले बनाएको हो गोराले चाहिँ थाहा भएन होइन, तर त्यो चाहिँ मैले चाहिँ सेलरोटी हाल्ने पर्पजमा ल्याएर चाहिँ यस्तो हेर्दा नै त्यो आइडिया आयो क्या। अनि त्यहाँदेखि ल्याएर सेलरोटी हालेको सजिलो भयो क्या। त्यसले चाहिँ सेलरोटी अनि धेरै मेसी पनि भएन अनि धेरै खेर पनि गएन, के अरे झुर्का झुर्कीहरू आउँछ नि त्यो पनि आएन। अनि एकदम खुसी लाग्यो। मेरो सेलरोटी चाहिँ यस्तो भएको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै सजिलो रेसिपी छ। तपाईँहरूलाई आउँदै आउँदैन भने पनि सुरुदेखिको त्यो के अरे फलो गरेर चाहिँ तपाईँले बनाउनुहोस्, एकदम इजी हुन्छ। किनभने मैले धेरै स्ट्रगल गरेको थिएँ, सेलरोटी बनाउनु मलाई आउँदैन थियो। अनि हाम्रो चाहिँ टास्कमा पर्थ्यो नि त, सेलरोटी यतिवटा ल्याउने, फल्नाको यो मोमो यतिवटा ल्याउने भनेर पर्छ नि त टास्क। अनि मलाई चाहिँ आउँदैन थियो क्या सेलरोटी बनाउनु, के अरे मोमो बनाएर लान्थेँ प्रायः। अनि टास्कलाई कति रिफ्युज गर्नु भनेर पछि पछि सिकेको थिएँ। त्यही पनि कहिले राम्रो हुन्थ्यो कहिले राम्रो हुँदैन थियो। अहिले चाहिँ मेरो सेलरोटी चाहिँ राम्रै भएको छ अनि खाँदाखेरि पनि एकदम राम्रो भएको छ। म तपाईँलाई भाँचेर पनि देखाउँछु ल सेलरोटी कस्तो भएको छ भनेर। अनि भित्र चाहिँ कसैले पोलेको सेलरोटी चाहिँ भित्र एकदम खोक्रो हुन्छ नि त, यो चाहिँ खोक्रो छैन। यो चाहिँ भित्र पनि के अरे के भन्छ एकदम खोक्रो खोक्रो हुँदैन क्या, भरिलो छ।
भरिलो छ।
अनि कसैले पोलेको चाहिँ एकदम 1 पाउन्ड गोटा किन्यो, यो यस्तो बाहिरको खोल मात्रै पाउँछ भनेर भन्छ नि त, त्यस्तो हुन्छ। के अरे मैले चाहिँ मेरो आफ्नो रेसिपी चाहिँ तपाईँहरूलाई सेयर गरेको, मलाई सजिलो लागेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको। अझै कति राम्रो राम्रो सेलरोटी पोल्नुहुन्छ दिदीहरूले सेयर गर्नुभएको देखेको थिएँ, उहाँहरूबाट पनि धेरै लर्न गरेँ। खानु मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म पनि एभ्रिथिङ पर्फेक्ट त छुइनँ है, मलाई सजिलो लागेको हुनाले मैले सेयर गरेको हो। तपाईँहरू पनि इन्जोय गर्नुहोला भन्दै वान्स एगेन विजय दशमी एन्ड दीपावलीको चाहिँ शुभकामना भन्दै राम्रोसँग दसैँ तिहार मनाउनु होला। अनि के अरे सबैजनाले सम्झिराख्ने खालको मेमोरेबल हुने खालको दसैँ तिहार मनाउनु होला। के अरे नमिठो लाग्ने खालको, नमज्जा लाग्ने खालको दसैँ तिहार नमनाउनु होला भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।